फेबुला टसिदिले सबैजनालाई र हजुरहरूलाई मैले यो भिडियो मार्फत दिनदिनकै योग फलहरूको जानकारी गराइरहेको छु। र आज पनि म यसै क्रममा यो दिनदिनको योग फलहरूको जानकारी गराउने क्रममा फेरि पनि यहाँहरूमाझ यही आउँदो साउनको 17 गते, अगस्ट 2 तारिक, त्यस्तै गरेर 18 गते आइतबार साउनको, अगस्ट 3 तारिक र त्यस्तै गरेर 19 गते सोमबार साउन यो अगस्टको 4 तारिकको यो 3 दिनको योग फलहरू के कस्तो छ त, यो 3 दिनमा चाहिँ कुन दिन राम्रो छ शुभ फल, कुन दिनमा अशुभ फल छ र यसको बारेमा जानकारी यस भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। र हजुरहरूले यसलाई ध्यान दिएर सुनेर लाभ लिनुहोला, हेरेर लाभ लिनुहोला। र त्यस्तै गरेर यसै क्रममा यो शनिबारको 17 गते नवमी तिथि पर्ने छ, छेपा टिबेटनको छेपा छेपा गु पर्ने रहेछ, नवमी तिथि भन्छ र गते चाहिँ 17 गते शनिबारको। र यस दिनमा चाहिँ यो नाछुङ ठ्यो भन्छ, कपाल काट्नुको लागि चाहिँ यो एकदम राम्रै रहेछ। यस दिनमा चाहिँ किशोर किशोरीहरूसँग भेट हुने भनेर बताएर चाहिँ कपाल काट्यो भने चाहिँ। अनि त्यस दिनको योगफल ठोइचन के भन्छ, आनन्दादि योग चाहिँ दुङ, दुङ भनेको चाहिँ शुभ, शुभ भनेको चाहिँ शुभ लाभ भएर जाने है, एकदम राम्रो भएर जाने, सबै कार्यहरू गर्दाखेरि चाहिँ एकदम जे गरे पनि राम्रो भएर जाने, शुभै शुभ भएर जाने आनन्दादि योग एकदम राम्रो रहेछ त्यस दिनमा। र त्यस दिनको ठोइजेर योगफल भन्छ। ठोइजेर भनेको चाहिँ जमिन प्लस वायु, माटो प्लस हावा मिलन भएको दिन। र यो चाहिँ अलिकति नराम्रो धन क्षतिको योग है, यो धन अन्नहरू नष्ट हुने योग हो भनेर बताएको छ। र त्यस्तै गरेर त्यस दिनको यो नक्षत्र चाहिँ सारी स्वाति नक्षत्र है, नक्षत्र त्यस दिनको नक्षत्र चाहिँ स्वाति नक्षत्र रहेछ। र त्यस दिनको लो वर्ग चाहिँ फलाम च्याखम, फलाम ड्रागन वर्ग परेको छ। र त्यस्तै गरेर यो महिनाको लो चाहिँ तपाईँको यो जल स्त्री चरा वर्ष हो है, यो महिनाको लो वर्ग चलिरहेको चाहिँ। र दिनको चाहिँ फलाम ड्रागन स्त्री रहेछ त्यस दिनको। र त्यस दिनमा चाहिँ यो सिगी नामको भनेको चाहिँ यो मृतकको कार्यहरू नगर्नुपर्ने है, मृतकको नाममा भोज भतेरहरू गर्नु नहुने है, मृतकको कार्यहरू चाहिँ कुनै पनि गर्नु नहुने भनेर त्यस दिनमा चाहिँ नमिल्ने रहेछ। र त्यस दिनको पार्खा चाहिँ धा, पार्खा धामा भक्सी गरेको रहेछ। र त्यस दिनमा सिनफुङ भन्छ, यो सिनफुङ भनेको चाहिँ विवाहको लागि चाहिँ अलिकति नराम्रो रहेछ है, यो विवाहको लागि हजुरले विचार गर्नु, विवाह कार्य र निर्माण कार्यको लागि अलिकति नराम्रो। र त्यसबाहेक चाहिँ अरू सबै कार्यहरू चाहिँ यो राम्रो रहेछ, गर्नुको लागि चाहिँ शुभ रहेछ। अनि लुदोक भनेको चाहिँ नाक सुतेको दिन, यो नाकलाई अरिष्ट हुने दिन, यो दिन चाहिँ पूजा गरे, लुदोकमा पूजा गरे चाहिँ नाकले उल्टै पिर्ने, हानि नोक्सानी गर्ने भन्छ। यो लुदोक परेकोमा चाहिँ, लुथेप परेको चाहिँ एकदम राम्रो है, नाक जाग्ने दिन भन्छ। र त्यस्तै गरेर त्यस दिनको राशि चाहिँ यो तुला राशि है, तुला राशि बच्चा बच्चीहरू जन्मिन्छ तुला राशि भेट्ने रहेछ। र त्यस्तै गरेर आइतबार 18 गते र यस दिन पनि यो छेपा गुने पर्ने रहेछ, तिथि चाहिँ नवमी तिथि नै पर्ने रहेछ, किनभने योपालि नवमी चाहिँ दुईवटा परेको छ है, डबल परेको रहेछ। कोही बेला छेद भन्छ, यो चेसी गरेको हुन्छ, यो काटिएको हुन्छ, यो छेपा तिथि हराएको हुन्छ र कोही बेला चाहिँ कोही महिनामा चाहिँ बढेको हुन्छ। र त्यो यो महिनामा चाहिँ दुईवटा नवमी चाहिँ छेपागु चाहिँ नवमी दुईवटा परेको छ। र त्यस्तै गरेर त्यस दिनमा कपाल काट्यो भने अघि सेम त्यही हो, किशोर किशोरीसँग भेट हुने, नाछुङ ठोयो भनेको चाहिँ किशोर किशोरीसँग भेट हुने, यो राम्रै भइहाल्यो कपाल काट्नुको लागि। र ठोइचेन के भन्छ, आनन्दादि योग चाहिँ चातन भन्छ, चातन भन्छ। यो उत्पात भनेको चाहिँ तुरुन्तै यो अलिकति आनन्दादि योग चाहिँ यो ठोइचेन चाहिँ अलिक नराम्रो छ, यो तुरुन्तै मृत्यु हुन सक्ने है, यो एकदम नराम्रो मृत्युको योग परेको छ। त्यस दिनमा चाहिँ अलिकति सजग भएर गर्नुपर्ने हुन्छ, गाडी घोडाहरूमा हिँड्दाखेरि, गाडीहरू चलाउँदाखेरि, अलिकति भिड पराहरू हिँड्दाखेरि है अलिकति विचार गर्नुपर्ने छ हामीले, सतर्क भएर त्यस दिनमा चाहिँ यो अलिक मृत्युको योगहरू परेको छ, अलिक विचार गर्नुपर्ने छ। र त्यस दिनमा यो नक्षत्र चाहिँ सागा भनेको चाहिँ विशाखा नक्षत्र पर्नेछ। यो ठोइजेर योगफल चाहिँ यो लुङ्गी हावा प्लस हावा मिलन भएको दिन, यो चाहिँ एकदम राम्रो प्रगतिको योग, धन वृद्धिहरू हुने योग हो भनेर, धन व्यापारको लागि चाहिँ एकदम राम्रो हुने भनेर बताएको छ। ठोइचेर चाहिँ राम्रो छ, तर ठोइचेन आनन्द योग चाहिँ अलिक नराम्रो छ, यसमा चाहिँ हजुरहरू अलिक विचार गर्नुपर्ने हुन्छ। ठोइचेर भन्दा नि यो ठोइचेन आनन्द योग चाहिँ महा हो, महायोग हो, त्यसमा अलिकति हजुरहरूले विचार गर्नुहोला। र त्यस दिनमा यो सिकी नामको मृतकको कार्य, त्यस दिनमा पनि मृतकको कार्य र भोज भतेर, मृतकको नाममा भोज भतेरहरू गर्नु नहुने है, मृतकको काम काजहरू गर्नु नमिल्ने रहेछ। र त्यस दिनमा लुदोक पनि परेको छ, दुई दिन लुदोक भनेको नाकको अलिकति अशुभ अरे नाकको पूजाहरू गर्दाखेरि। र त्यस दिनको राशि चाहिँ यो वृश्चिक राशि, त्यस दिनमा बच्चा बच्चीहरू जन्म्यो भने। र पार्खा चाहिँ धा, पार्खा धा पर्ने रहेछ।
र त्यस्तै गरेर यो 19 गते सोमबारको चाहिँ यो दशमी तिथि छेपाचु भन्छ, दशमी गुरु रिम्पोछेको पूजाको तिथि पर्ने रहेछ। एकदम राम्रो, गुरु रिम्पोछेको पूजाहरू गऱ्यो भने चाहिँ एकदम लाभ हुने त्यस दिनमा, त्यो उहाँको तिथि पर्ने रहेछ। र त्यस दिनमा यो दशमीमा तिथिमा चाहिँ कपालहरू काट्नुको लागि चाहिँ एकदम राम्रो। वाङथाङ छे भनेको चाहिँ शक्ति र योग्यताहरू बढेर जाने, आफ्नो शक्ति पनि बढेर जाने, योग्यता पनि बढेर जाने, एकदम राम्रो साइत रहेछ त्यस दिनमा। हजुरहरूले बार पनि सोमबार परेको छ। कपाल काट्नुको लागि चाहिँ अथवा टाप्चे गर्नुको लागि चाहिँ एकदम राम्रो है। त्यो 19 गते सोमबार, यो अगस्त महिनाको 4 तारिक पर्ने रहेछ। हजुरहरूले ख्याल गर्नुहोस् होला। र त्यस दिनको नक्षत्र चाहिँ लाछम भन्छ, लाछम भने अनुराधा नक्षत्र। र ठोइजेर योगफल चाहिँ जमिन प्लस जल है, माटो प्लस जल मिलान भएको दिन। ठोइजेर पनि एकदम राम्रो छ, योगफल पनि यो एकदम यसलाई राम्रो मानिन्छ। सुख शान्तिको योग मानिन्छ। मनोरञ्जन कार्यहरू गर्दा चाहिँ एकदम लाभ हुने, फाइदा हुने, एकदम राम्रो छ। दुइटै राम्रो भएको कारणले चाहिँ हजुरहरूले त्यो दिनलाई चाहिँ हजुरहरूले चाहिँ यो घर सर्ने, दोकान पसलहरू खोल्ने, कुनै नयाँ यात्रा गर्नु पऱ्यो भने चाहिँ राम्रो रहेछ है त्यस दिनमा चाहिँ है, ठिक रहेछ त्यस दिनको लागि चाहिँ। कुनै अड्केर बसेको कामहरू छ भने चाहिँ त्यस दिनमा गर्नु होला हजुरहरूले। घरको जगहरू हाल्ने, घर सर्ने, यो व्यापार व्यवसायहरू सुरुवात गर्ने अथवा लेनदेन गर्नु पऱ्यो भने चाहिँ कसैलाई दिनु लिनु छ भने अथवा कसैले गाडी किन्नु, जग्गा किन्नु छ भने चाहिँ एकदम योग ठिकै रहेछ त्यो दिनमा चाहिँ। दुइटै राम्रो परेको कारणले गर्दा चाहिँ एकदम राम्रो रहेछ त्यस दिनमा चाहिँ। हजुरहरूले यो सोमबार 9 गते, साउनको 19 गते, 9 गते होइन 19 गते। र त्यस दिनको पार्का चाहिँ खेन, पार्का खेन रहेछ। अनि त्यस दिनमा चिगी नङ्गो भनेको चाहिँ यो सबै कार्यहरू गर्नुको लागि एकदम राम्रो यो पनि। अनि यो विशेष मिटिङ बस्ने, बैठक बस्ने, सभा बस्नुको लागि चाहिँ अलिकति नराम्रो, यो सम्बन्धी मात्रै अलिकति नराम्रो छ। अरू चाहिँ एकदम ठिक छ त्यस दिनको लागि चाहिँ एकदम उत्तम योग रहेछ, महायोग। अनि उर्लाक भन्छ, यो उर्लाक भनेको चाहिँ यो लेनदेन चाहिँ नगर्ने, पैसाहरूको ठुल्ठुलो लिनादिना चाहिँ नगर्ने, त्यो बाहेक चाहिँ अरू सबै राम्रो हजुरहरूले गरे हुन्छ अरू कार्यहरू चाहिँ भन्न चाहन्छु। र त्यस दिनको यो थेप भनेको चाहिँ मन्साउनुको लागि चाहिँ ग्रह दशा फाल्नु, ग्रह दशाहरू मन्साउनु, खड्कोहरू काट्नु, केकहरू फाल्नु चाहिँ एकदम राम्रो रहेछ है यो थेप। दोकमा चाहिँ फेरि मन्साउनु भएन, यो पूजापाठ मन्साउनु चाहिँ अलिकति अशुभ मानिन्छ र थेपमा चाहिँ एकदम राम्रो, ग्रह दशा मन्साउनु लागि चाहिँ एकदम उत्तम दिन हो त्यो दिन चाहिँ। र त्यस दिनको राशि चाहिँ वृश्चिक राशि पर्ने रहेछ, हजुरहरूले यो विचार गर्नु होला, वृश्चिक राशि पर्ने रहेछ। र यिनको लोवर्ग चाहिँ जल प्लस सर्प, के अरे छुखाम अनि सर्पवर्ग पर्ने रहेछ त्यस दिनको लो चाहिँ। र यति भन्दै हजुरहरूलाई आजको यस भिडियो के कस्तो लाग्यो, लाइक सेयर सब्सक्राइब गरिदिनु होला र आफ्नो मन परेको साथीहरूलाई सेयर गरिदिनु होला भन्दै आगामी भिडियोमा फेरि नेक्स्ट भिडियो लिएर उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। लासो फेबुला।